सरकारद्वारा भारतबाट आयातित तरकारी र फलफूलमा विषादी परीक्षण कार्य स्थगन, उपभोक्ताको स्वास्थ्य थप जोखिममा। नेपाल र नेपालीलाई नाफा हुने गरी आईफा अवार्ड गर्न दिइने प्रधानमन्त्री केपी ओलीको भनाई। कानूनमन्त्री ढकाल भन्नुहुन्छ, आईफा अवार्ड नेपालमै हुन्छ। मुलुकका विभिन्न 12 स्थानमा सुरुङमार्गको अध्ययन तथा निर्माण प्रक्रिया अघि बढाउने सरकारको तयारी। बुटवल पाल्पा सडक खण्ड र नौविसे नागढुङ्गाको डिपीआर तयार। सन् 2019 को पहिलो 6 महिनामा विश्वमा 38 जना पत्रकार मारिएको तथ्य सार्वजनिक। अफगानिस्तानमा पत्रकार मारिने क्रम कहालीलाग्दो अवस्थामा रहेको प्रतिवेदन। र न्यूजिल्याण्ड विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश। लिगचरणको अन्तिम खेलमा बंगलादेश विरुद्ध आवश्यक रनरेट बनाउन पाकिस्तान असफल। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
भारतको दबावका साथै पर्याप्त प्रयोगशाला नभएका कारण सरकारले आयातित तरकारी र फलफूलमा विषादी परीक्षण स्थगन गरेको छ। यसले गर्दा आयातित तरकारी र फलफूल अब विषादी परीक्षण बिनै उपभोक्ताको भान्सामा पुग्ने भएको छ। मन्त्री परिषद बैठकले फलफूल तथा तरकारीमा विषादी परीक्षण नगरिकनै आयात गर्न पाउने निर्णय लिएको कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले बताउनुभयो। वाणिज्य मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले असारदेखि लागू हुने गरी आयातित फलफूल तथा तरकारीमा विषादी परीक्षण गर्ने निर्णय गरेको थियो। यो व्यवस्था राजपत्रमा सूचना प्रकाशित गरी लागू भएको थियो। कृषि मन्त्रालयले विषादी परीक्षणको काम थालेको थियो। मन्त्री खनालले भन्नुभयो, परीक्षण थालेपछि हल्लाखल्ला भयो। हिजो फेरि वाणिज्यले पूर्वाधार नभएको भन्दै परीक्षण गर्न नसक्ने अर्को प्रस्ताव मन्त्री परिषदमा ल्यायो। सोही प्रस्ताव पारित भयो। प्रयोगशाला र पर्याप्त पूर्वाधार नभई विषादी परीक्षण सुरु गर्दा नाकामा समस्या भएको थियो। धेरै तरकारी आयात हुनबाट रोकिएका थिए। यसमा नेपाल स्थित भारतीय दूतावासले समेत सरकारका उच्च अधिकारीहरूसँग आपत्ति जनाएको थियो। उसले पत्राचारै गरेर विरोध गरेको थियो। सरकारले असार 2 मे राजपत्रमा प्रकाशित गरेर भन्सार बिन्दुमा क्वारेन्टाइन र जीवनाशक विषादी अवशेष परीक्षण अनिवार्य गरेको थियो। यसैबीच प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका अनुसार मुलुकभित्र करिब 29वटा विषादी प्रयोग भइरहेका छन्। फलफूल तथा तरकारीमा दर्जन समूहका विषादी प्रयोग गरिन्छन्। तीमध्ये नेपाली प्रयोगशालाबाट दुईवटाको मात्र परीक्षण हुन्छ। अन्य समूहका विषादी स्वदेशी प्रयोगशालाले यकिन गर्न सक्दैन। मुलुकभित्रै माग अनुसार उत्पादन नहुँदा तरकारीको ठूलो हिस्सा भारतबाट आयात हुने गरेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार कालीमाटी बजारमा दैनिक 800 टन तरकारी भित्रिन्छ। त्यसमध्ये 44% भारतको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भ्रमण वर्षलाई उपयोगी र फाइदा हुने स्थितिमा आईफा अवार्ड आयोजना गर्न दिइने बताउनु भएको छ। विवादित भएपछि आईफा अवार्ड रोक्न पर्यटन बोर्डले घोषणा गरिसकेको अवस्थामा प्रधानमन्त्री ओलीले हिजो यस्तो टिप्पणी गर्नुभएको हो। पार्टी कार्यालय धुम्बाराहीमा तत्कालीन नयाँ शक्ति पार्टीका नेताहरूलाई प्रवेश गराउँदै प्रधानमन्त्री ओलीले भन्नुभयो, देशलाई घाटा पारेर होइन नाफा हुने गरी हामी आइफा आयोजना गर्न दिन्छौँ, भएन भने त्यसलाई आयोजना गर्न दिन्नौँ। उहाँले आईफा अवार्ड मन्त्रीपरिषदको निर्णयमा न्यून लागतमा धेरै प्रतिफल प्राप्त गर्ने गरी आयोजना गर्न स्वीकृति दिने भन्ने कुरा रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले अवार्डका लागि अर्बौं रुपियाँ खर्च गर्ने भन्ने हावा कुरा चलाइएका हुन्, सरकारले गर्ने भन्ने निर्णय गरिसकेको होइन। आईफा अवार्ड नेपालको हितमा नरहेको भन्दै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानवाधिकार समितिले प्रक्रिया अघि नबढाउन निर्देशन दिइसकेको छ। आइफा अवार्डमा नेपालको लगानी हुने र फाइदा जति आयोजकले लैजाने खालको मोडालिटी सार्वजनिक भएपछि विरोध भएको थियो। ओलीले आगामी वर्ष 20 लाख पर्यटक भित्राउने लक्ष्य रहेको उल्लेख गर्दै त्यसलाई सफल हुन नदिन अहिले आइफा अवार्डको हल्ला चलाइएको आरोप समेत लगाउनुभयो। ओलीले केही दिनअघि आफूले दिएको मास्क सम्बन्धी अभिव्यक्तिको गलत अर्थ लगाई अहिले सरकारकै विरोधका लागि केही तत्त्वले मास्क लगाउन थालेको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीले पूर्व नयाँ शक्ति पार्टीका नेताहरूलाई स्वागत गर्दै पार्टी एकता अझै मजबुत बन्ने बताउनुभयो। नेकपा कुनै पनि हालतमा नफुट्ने उल्लेख गर्दै ओलीले एकताका बाँकी काम छिट्टै पूरा गर्ने दावी समेत गर्नुभयो। दुईवटा पार्टीका पृथक धार भएकाले एकतामा केही विलम्ब भएको ओलीले स्पष्टीकरण दिनुभयो। एकता टुङ्ग्याउनका लागि केही कमजोरी रहेको छ। उहाँले भन्नुभयो, एकता विलम्ब उपयुक्त छैन। यस महिनाभित्र पार्टी एकताको काम सक्दै कार्यविभाजन समेत हुनेछ। उहाँले नेकपा विशाल नदी भएकाले यसबाट केही भङ्गाला छुट्टिए पनि पुनः नदीमै आएर मिसिने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले दुई तिहाई ओगटेको नेकपामा बाबुराम भट्टराई मात्रै होइन, सँगै समाजवादी पार्टी पनि अट्न सक्ने बताउनुभयो। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले भट्टराई लगायत नेतालाई पनि नेकपामै आउन आग्रह गर्नुभयो। कार्यक्रममा तत्कालीन नयाँ शक्ति पार्टीका नेता तथा पूर्व मन्त्री कल्पना धमला, नेता देवेन्द्र पराजुली, भूमि देवकोटा, गुणाकर खर भूषाल, मोनु हुमागाई लगायत नेकपामा प्रवेश गरेका थिए। यसैबीच कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले आईफा अवार्ड काठमाडौँमा हुने दावी गर्नुभएको छ। समाचार माध्यमले आइफा यहाँ नहुने भनी आफै घोषणा गरेको ढकालले बताउनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 12 ठाउँमा सुरुङ मार्गको अध्ययन गरेर निर्माण प्रक्रिया अघि बढाउने तयारी गरेको छ। नौबिसे नागढुङ्गा, सिद्धबाबा, खुरकोट चियाबारी, कुलेखानी भीमफेदी, हेम्जा, लामा बगर, गुर्जा भन्ज्याङ, दाउन्ने, थानकोट चितलाङ, कोटेश्वर जडीबुटी लगायत स्थानमा सुरुङ मार्ग बनाउन लागि हो। बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा र नौबिसे नागढुङ्गा सुरुङ मार्गको विस्तृत अध्ययन प्रतिवेदन डिपीआर तयार भइसकेको छ। यी दुवै ठाउँमा निर्माणका लागि टेन्डर प्रक्रिया सुरु गर्ने तयारी भइरहेको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। सिद्धबाबाको स्विस सरकारले अध्ययन गरेर विभागलाई बुझाइसकेको छ। जापानी सहयोग नियोग जाइकाले अध्ययन गरेको नौबिसे नागढुङ्गाको काम केही दिनभित्रै अघि बढ्ने सडक विभाग गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक शिव नेपालले जानकारी दिनुभयो। मन्त्रालयले सुरुङ मार्गको प्रारम्भिक अध्ययनका लागि 1 अर्बभन्दा बढी रकम विनियोजन गरेको छ। बीपी लोकमार्गको खुरकोट चियाबारी, कुलेखानी भीमफेदी, पोखरा बागलुङको हेम्जा र लामा बगर सुरुङ मार्गको प्रारम्भिक अध्ययन सुरु भएको जानकारी केन्द्रका निर्देशक नेपालले दिनुभयो। टोखा छहरे सडकको गुर्ज भन्ज्याङ, बुटवल नारायणगढको दाउन्ने, गणेशमान सिंह सडकको थानकोट चितलाङ र कोटेश्वर जडीबुटी सुरुङ मार्गको अध्ययन अघि बढाइने विभागले जनाएको छ। अध्ययनका लागि बजेट विनियोजन भइसकेको छ, तर खुटिया दिपायल र गोदावरी कुण्ड काभ्रे मौनचोर सुरुङ मार्ग अध्ययनमा भने केही ढिलाइ हुने नेपालले बताउनुभयो।
अन्तर्राष्ट्रिय आप्रवासी संगठन आईओएम को सहयोगमा द्वन्द्वग्रस्त मुलुक लिबियाबाट हिजो आइपुगेका 8 नेपालीले महिनौ लामो कष्टकर बसाइपछि बल्ल बाँचेर नेपाल फर्किएको बताएका छन्। गत मंगलबार त्रिपोली नजिकैको एक आप्रवासी कामदार बस्ने क्याम्पमा विद्रोही समूहले गरेको हवाई आक्रमणमा परी उनीहरूसँगै लिबिया पुगेका लमजुङ बेसी सहरका सन्तोष श्रेष्ठको मृत्यु भएको थियो। त्रिपोलीबाट अवैध रूपमा डुङ्गा चढेर इटली छिर्न खोजेका 8 जनालाई भने सामुद्रिक सुरक्षा गार्डले फर्काएपछि झन्डै एक महिना क्याम्पमा बसेर उनीहरू नेपाल फर्किएका छन्। यसरी फर्किने मध्येको एक थिए लमजुङ बेसी सहरका दिनेश बस्नेत। शुक्रबार बिहान 7 बजे विमानस्थल बाहिर भेटिएका दिनेश सहितले आफ्नो दुःखपूर्ण लिबिया यात्राको वृत्तान्त सुनाए। 6 वर्ष नेपाली सेनाको जागिर गरेर छाडेका दिनेश वैदेशिक रोजगारीमा जाने ध्याउनमा थिए। एक वर्षअघि मात्रै उनले पोल्यान्ड जान भारतको नयाँ दिल्लीस्थित पोल्यान्ड दूतावासमा 3 पटकसम्म अन्तर्वार्ता दिएका थिए। एजेन्टको भरमा पोल्यान्ड जाने आशामा रहेको लामो दौडधुप र झन्डै 3.5 लाख रुपियाँ खर्च भएपछि उनले त्यो प्रक्रिया नै त्यागे। विदेश जाने प्रक्रिया नमिलेपछि दिनेशले किस्ताबन्दीमा ट्रक किनेर चलाए, तर भने जस्तो कमाई गर्न र समयमा किस्ता तिर्न नसकेपछि आफू लिबिया जान बाध्य भएको सुनाए।
नेपाल दूरसञ्चार प्राधिकरणले 78 करोड लागत भएको mobile device management system MDMS प्रणाली स्थापना गर्न विवादित मलेसियन कम्पनीसँग सम्झौता गरेको छ। प्राधिकरण र मलेसियाली कम्पनी न्युमेरा जेभी बीच बिहिबार सम्झौता गरेको प्राधिकरणका प्रवक्ता मिनप्रसाद अर्यालले बताउनुभयो। मलेसियाली कम्पनी न्युमेरा आफ्नै देशमा यस्तै खालको प्रणालीको तथ्याङ्क सुरक्षा गर्न नसकेको भन्दै विवादित छ। प्राधिकरणले एमडीएमएस खरिद प्रक्रिया सुरु गर्दा मलेसियाको यो कम्पनी आफ्नै सरकारी निकायले निलम्बन गरेको भन्दै मुद्दा प्रक्रियामा थियो। मलेसियाको कम्युनिकेसन एन्ड मल्टिमिडिया कमिसनले 19 मार्च 2019मा सार्वजनिक गरेको सन् 2017को वार्षिक प्रतिवेदनमा तथ्याङ्क सुरक्षा गर्न नसकेको आरोपमा न्युमेरालाई निलम्बन गरी भुक्तानी रोक्का गरिएको उल्लेख छ। न्युमेराले मलेसियाको कम्युनिकेसन एन्ड मल्टिमिडिया कमिसन विरुद्ध सर्वोच्चमा मुद्दा दायर गरेको थियो। सर्वोच्च जानु अघि उसले मलेसियाको दूरसञ्चार क्षेत्रको नियमन गर्ने यो निकाय विरुद्ध आर्बिट्रेसनमा निवेदन दिएको थियो। कमिसनको वार्षिक प्रतिवेदन अनुसार न्युमेरालाई 26 जनवरी 2018मा पत्र पठाउँदै कमिसनले पब्लिक सेलुलर ब्लकिङ सेवाबाट निलम्बित गरेको जानकारी गराएको थियो। न्युमेराले व्यवस्थापन गरेको मलेसियामा पब्लिक सेलुलर ब्लकिङ सिस्टमको तथ्याङ्क चोरी भएपछि कमिसनले उसको भुक्तानी रोक्दै कामबाट निलम्बन गरेको हो। मलेसियाको कम्युनिकेसन एन्ड मल्टिमिडिया कमिसनले मोबाइल ब्लकिङ सेवा सञ्चालनका लागि न्युमेरालाई जिम्मा दिएको थियो।
मिडिया काउन्सिल विधेयक विरुद्ध आन्दोलनरत नेपाल पत्रकार महासंघले हिजो प्रेस स्वतन्त्रता सभा आयोजना गरेको छ। सभामा नागरिक अभियन्ता कृष्ण पहाडीले स्वतन्त्रता विरोधी तबका बलियो भएकाले स्वतन्त्रताको मूल्य मान्यतामाथि आक्रमण गर्ने गरी विधेयकहरू आउन लागेको बताउनुभयो। उहाँले भन्नुभयो, स्वतन्त्रता विरोधी गिरोहको चङ्गुलमा सरकार फसेको छ, सांसदलाई केही पत्तो छैन। केहीले मिडिया, कहिले मानवाधिकार वा कहिले शिक्षा विधेयक मार्फत स्वतन्त्रताको घाँटी निमोट्ने प्रयत्न भइरहेको छ। उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधरलाई दण्ड जरिवाना मार्फत डाम्ने सरकारको प्रयत्न खतरनाक रहेको बताउनुभयो। लोकतान्त्रिक गणतन्त्रको प्राण प्रेस र अभिव्यक्ति स्वतन्त्रताको विषय रहेको भन्दै उहाँले जनताबाट निर्वाचित सरकारले निरङ्कुश चरित्र देखाइरहेको बताउनुभयो। प्रेस काउन्सिलका पूर्व अध्यक्ष राजेन्द्र दाहालले सरकारवालाहरूसँग लुकाएर ल्याएकै कारण विधेयक फिर्ता लिनुपर्ने, स्थगनमा राख्नुपर्ने लज्जास्पद घटना भइरहेको बताउनुभयो। पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउँलेले प्रेसलाई हतोत्साही गरेर नियन्त्रणमा राख्न सकिन्छ भन्ने मानसिकतालाई प्रजातान्त्रिक जग मान्न नसकिने बताउनुभयो। यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका उपनेता सुभाष नेमुवाङले मिडिया काउन्सिल विधेयकमा पत्रकारहरूको सरोकारलाई संसदीय प्रक्रियाबाट सम्बोधन गरिने भन्दै आन्दोलन फिर्ता लिन नेपाल पत्रकार महासंघलाई आग्रह गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। पुनरावलोकनबाट समेत टुङ्गिसकेको विषयवस्तुलाई आधार बनाएर पूर्व अधिराजकुमारी प्रेरणा शाहले दर्ता गरेको निवेदनमाथि सर्वोच्च अदालतले सुनवाई सुरु गरेको छ। तत्कालीन राजा ज्ञानेन्द्रबाट दाइजोका रूपमा पाएको सम्पत्ति राष्ट्रियकरण गर्ने सरकारको निर्णय विरुद्ध प्रेरणाले दायर गरेको मुद्दा फेरि उठाउन नमिल्ने गरी टुङ्गिसकेको भए पनि सर्वोच्चले हिजो सुनवाई गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, मीरा खड्का र हरिकृष्ण कार्की सहितको संयुक्त इजलासले मिसिल झिकाउने आदेश गरेको छ। नेपाल ट्रस्ट र भूमि सुधार मन्त्रालयका तर्फबाट महान्यायाधिवक्ता कार्यालयले सो जग्गा तत्कालीन राजा ज्ञानेन्द्रको नभई तत्कालीन श्री 5 महाराजा धीराजको नाममा रहेको जिकिर गरेको थियो। नेपालको अन्तरिम संविधानमा दिवंगत राजा वीरेन्द्रको नाममा रहेको सम्पत्ति राष्ट्रियकरण गरी नेपाल ट्रस्ट अन्तर्गत ल्याउने उल्लेख गरिएपछि 2063 जेठ 4 गते ऐतिहासिक प्रतिनिधि सभाले वीरेन्द्र र उनको परिवारका नाममा रहेको सम्पत्ति सरकारीकरण गर्ने घोषणा गरेको थियो।
ललितपुरको थेचो स्थित स्थानीय उपभोक्ता समितिले वृद्धाश्रमको नाममा पिन पोखरी मासेर बिजनेस कम्प्लेक्स बनाउन लागेका छन्। समितिले निर्माण थालेको भवनको अन्डरग्राउन्ड र पहिलो तलाको 14 कोठा भाडामा लगाउने निर्णय समेत गरेका छन्। उनीहरूले ज्येष्ठ नागरिकलाई भने माथिल्लो तलामा राख्ने योजना बनाएको गुठीका नायकले बताए। यसका विरुद्धमा स्थानीय सम्पदा प्रेमीले हिजो वडा कार्यालय र महानगरीय प्रहरी वृत्त चापागाउँमा ज्ञापन पत्र बुझाएका छन्।
भारतले यस वर्ष नेपाललाई दिँदै आएको अनुदान सहयोग 40% बढाएको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमनले हिजो लोकसभामा प्रस्तुत गरेको बजेटमा नेपाललाई 16 अर्ब 80 करोड रुपियाँ अनुदान सहयोग विनियोजन गर्नुभएको हो। यो सहयोग नेपाललाई अघिल्लो वर्ष दिइएको भन्दा 4 अर्ब 80 करोड रुपियाँले बढी हो। गत वर्ष भारतले नेपाललाई 12 अर्ब रुपियाँ अनुदान सहयोग गरेको थियो। नेपाल भारतबाट बढी अनुदान पाउने देशमा तेस्रो स्थानमा परेको छ। भारतले आफ्नो बजेटमै छिमेकी तथा मित्र राष्ट्रहरूलाई दिने अनुदान रकम विनियोजन गर्छ। भारतले यस वर्ष भुटानलाई 34 अर्ब 16 करोड अनुदान दिने भएको छ। यसबाहेक 10 अर्ब 65 करोड रुपियाँ भारु सहुलियतपूर्ण ऋण पनि सहयोग गर्दैछ।
अब केही समाचार संक्षेपमा। मकवानपुरको भीमफेदी गाउँपालिकाले चेपाङ समुदायलाई निशुल्क स्वास्थ्य बीमा गरिदिएको छ। गाउँपालिकाले 1 लाख रुपियाँसम्मको औषधि उपचारमा खर्च नलाग्ने गरी स्वास्थ्य बीमा गरिदिएको हो।
काठमाडौँको अनामनगर स्थित धोबी खोलामाथि निर्माणाधीन पुल 3 वर्षदेखि अलपत्र हुँदा पैदल यात्रु र स्थानीय व्यापारीले सास्ती खेप्दै आएका छन्। पुल भए सजिलै वारपार हुनेमा पैदल यात्रुलाई टाढाबाट घुम्नुपर्ने बाध्यता छ।
र प्रदेश 3 सरकारले 5 करोड रुपियाँको विपद व्यवस्थापन कोष खडा गरेर पनि खर्च गर्न सकेको छैन। प्रदेश विपद व्यवस्थापन ऐन 2075 निर्माण गरी खर्च कार्यविधि तयार गरे पनि आवश्यक सूचना प्रणाली व्यवस्थित नहुँदा खर्च हुन नसकेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
जीवन जिउने विकल्प अर्को अर्को सानीमा लाइफको योजना भर पर्दो हो, सानीमा लाइफको योजना भर पर्दो।
सानीमा लाइफ इन्सुरेन्स प्रस्तुत गर्दछ सानीमा जीवनश्री बीमा योजना। आर्थिक सुरक्षा गरी सामाजिक दायित्व पूरा गर्न बोनस रु 70 ग्यारेन्टीका साथ रु 50 लाखसम्मको दुर्घटना लाभ र बीमा शुल्क छुट सहित अन्य ऐच्छिक सुविधाहरू लिन सकिने। विस्तृत जानकारीको लागि नजिकको शाखा कार्यालय वा प्रधान कार्यालयको फोन नम्बर 01 44 38 886 मा सम्पर्क गर्नुहोला। सानीमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव।
हो सानीमा लाइफको योजना भर पर्दो।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, हाइटेक OPC cement.
ए मदन बहादुर, मैले त सानीमा ब्याङ्कको प्रायोरिटी पास लिएँ है।
होइन, यो प्रायोरिटी पास भनेको के हो?
ए विदेश गइरहनु पर्छ, इकोनोमिक क्लासको टिकट काटेर एयरपोर्टहरूमा भिआइपी लन्चको सुविधा पाउने कार्ड हो क्या। आइडिया लाउनु पर्यो नि, आइडिया।
के रे के रे?
हेर मदन बहादुर, यो कार्ड भएपछि एयरपोर्टको लाउन्जमा आराम गर्न पाइन्छ, पत्रिका पढ्न पाइन्छ, नेट चलाउन पाइन्छ, खान पाइन्छ, पिउन पाइन्छ, अनि कतिपय एयरपोर्टमा थाकेको बेलामा मालिस गर्ने सुविधा पनि पाइन्छ क्या।
गजबै रहेछ नि त। अनि सानीमा ब्याङ्कको बचत खातामा अरू के के पाइन्छ त्यो पनि भन्नु नि त।
हेर मदन बहादुर, सानीमा ब्याङ्कले 6 घातक रोगको उपचारको लागि रु 3 लाखको बिमा पनि गरेको छ।
भनेपछि ती घातक रोगको उपचार नपाएर मर्नु नपर्ने भयो नि त।
हो नि मदन बहादुर, त्यति मात्रै हो र भने सानीमा ब्याङ्कको भिसा कार्ड भएपछि नेपालभरका जुनसुकै एटिएमबाट पैसा झिके पनि चार्ज लाग्दैन, बचतको ब्याज पनि सबैभन्दा बढी छ।
पैसा चाहिँ कतिको सुरक्षित छ नि?
सानीमा त एकदमै सुरक्षित छ। सबैभन्दा कम खराब कर्जा भएको ब्याङ्क नै सानीमा ब्याङ्क हो। गत 7 वर्षदेखि यसको बिग्रेको ऋण त शून्य बराबर छ नि।
सानीमा जस्तो राम्रो ब्याङ्कमा खाता खोलौँ, सम्पूर्ण सुविधाको उपयोग गरौँ।
अनलाइन खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गर्नुहोला। थप जानकारीका लागि 9801190119 मा सम्पर्क गर्नुहोला।
सर्वोत्कृष्ट डिस होमको उत्कृष्ट पिक्चर, बेस्ट टेक्नोलोजी छाएको छ देशभर। लाखौं नेपालीले लगाइसके घर घरमा, झुमेका छन् गाउँ सहर खुसीको लहरमा। डिस होम नै हो क्वालिटीमा नम्बर 1, मासिक शुल्क यसको सबैभन्दा कम।
सर्वोत्कृष्ट पिक्चर क्वालिटी भएको डिस होमका मासिक प्याकेजहरू अब बजारमै सबैभन्दा कम शुल्कमा।
हेर्नुहोस्, कुनै पनि प्याकेज तपाईले चाहेको मूल्यमा।
न्यूनतम रु 250 मा बेसिक प्याकेज,
रु 300 मा मिडियम प्याकेज, रु 350 मा super HD package, premium HD package रु 400 मा उपलब्ध छ।
डिस होम, खुसी अन गरौँ।
ब्रेकपछि अब आर्थिक प्रसंग। ग्लोबल आईएमई ब्याङ्क र जनता ब्याङ्क आपसमा गाभिने भएका छन्। यसका लागि दुवै ब्याङ्कले हिजो सहमति पत्रमा हस्ताक्षर गरेका छन्। ग्लोबल आईएमई ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकाल र जनता ब्याङ्कका अध्यक्ष केशव बहादुर रायमाझीले मर्जरका लागि सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। राष्ट्र ब्याङ्कले मर्जरका लागि निर्देशन दिएको एक साताभित्रै यी दुई ब्याङ्क आपसमा गाभिन लागेका हुन्। आगामी 4 महिनाभित्र एकीकृत कारोबार गर्ने गरी सम्झौता पत्रमा हस्ताक्षर भएको अध्यक्ष ढकालले बताउनुभयो। ग्लोबल आईएमई ब्याङ्कले जनता ब्याङ्कलाई प्रति 100 किता सेयर बराबर 85 किता सेयर दिने पूर्व सहमति भएको ढकालले बताउनुभयो।
प्रभावकारी विकास सहकार्यका लागि विश्वव्यापी साझेदारी जीपीईडीसीको आगामी बैठकको अघिल्लो दिन हुने साइडलाइन मिटिङको सहअध्यक्षता नेपालले गर्ने भएको छ। जुलाई 13 र 14 गते अमेरिकाको न्युयोर्कमा हुने बैठकको अघिल्लो दिन एसिया प्रशान्तका विभिन्न देशका प्रतिनिधिबीच दिगो विकास लक्ष्यका लागि आफ्नो देशको अनुभव आदान प्रदान हुने अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले जानकारी दिनुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। जेनेभा स्थित प्रेस इम्ब्लेम क्याम्पेन पीईसीले सन् 2019 को पहिलो 6 महिनामा विश्वका विभिन्न 20 देशमा 38 पत्रकार मारिएको जनाएको छ। सन् 2018 को तुलनामा विभिन्न घटनामा मारिने पत्रकारको संख्यामा 42% कमी आएको पीईसीले उल्लेख गरेको छ। पीईसीले पत्रकारहरूको हत्यामा कमी आउनुलाई सकारात्मक भनेको छ। संस्थाले अझै पनि मेक्सिको र अफगानिस्तानमा पत्रकार मारिने क्रम कहाली लाग्दो रहेको जनाएको छ।
अब खेल प्रसङ्ग। न्यूजिल्याण्ड इङ्ल्यान्डमा जारी विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। लिग चरणको अन्तिम खेलमा हिजो पाकिस्तानले बंगलादेश विरुद्ध आवश्यक रन रेट बनाउन असफल भएपछि पाकिस्तान लिग चरणबाट बाहिरियो भने न्यूजिल्यान्डले सेमिफाइनल यात्रा पक्का गरेको छ। बंगलादेश भने यसअघि नै बाहिरिसकेको छ। पाकिस्तानको सेमिफाइनल यात्रामा ब्रेक लगाउन बंगलादेशलाई 8 रनको आवश्यकता थियो, जुन उसले दोस्रो ओभरमै पूरा गर्यो। न्यूजिल्यान्डसँग समान 11 अङ्क भएपछि पाकिस्तानको यसपटकको विश्वकप यात्रा टुङ्गिएको हो। लर्ड्समा पाकिस्तानले दिएको 316 रनको फराकिलो लक्ष्य पछ्याएको बंगलादेश 44 ओभर 1 बलमा अल आउट हुँदै 221 रनमा समेटियो। बंगलादेशका लागि सकिब अल हसनले 64 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। यस्तै बंगलादेशका लागि लिटोन दासले 32, मोहम्मद उल्लाहले 29 रन जोडे। यसअघि लर्ड्समा टस जितेर ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा 9 विकेट गुमाएर 315 रन जोडेको थियो। ओपनर फखर जमान जारी विश्वकपको आफ्नो अन्तिम खेलमा पनि हिजो सस्तैमा आउट भए। उनी 13 रनमा मोहम्मद सैफुद्दिनको बलमा क्याच आउट हुँदा पाकिस्तानको स्कोर मात्रै 23 रन थियो। इमाम उल हक र बाबर अजामले दोस्रो विकेटका लागि 157 रनको साझेदारी गरेपछि पाकिस्तान उच्च योगफल बनाउन सफल भयो। उल हक 100 रनमा हिट विकेट भए पनि अजामले 96 रन जोडे। इमाम वासिम 43 रनमा पवेलियन फर्कँदा अन्यको ब्याटिङ सामान्य रह्यो। जारी विश्वकपमा 20 विकेट लिएर घर फर्कन लागेका मुस्तफिजुर रहमानले पाकिस्तान विरुद्ध 5 विकेट लिए। सैफुद्दिनको नाममा 3 विकेट रह्यो। यो सँगै सेमिफाइनल पुग्ने चारै टोलीको टुङ लागेको छ। यद्यपि सेमिफाइनल समीकरण भने आज हुने अस्ट्रेलिया र साउथ अफ्रिका तथा इन्डिया र श्रीलङ्का बीचको खेलले लगाउनेछ। अब विश्वकप विशेष।
ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी इन्डिया र श्रीलंका तथा अस्ट्रेलिया र साउथ अफ्रिका बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौं।
इङ्ल्यान्डमा जारी विश्वकप क्रिकेटमा आज इन्डिया र श्रीलङ्काबीच प्रतिस्पर्धा हुँदैछ। समूह चरणको अन्तिम खेलमा जित हात पार्दै तालिकामा अङ्क थप्न इन्डिया सोही रणनीतिका साथ मैदान उत्रनेछ। अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिन पनि उसलाई आजको खेल महत्त्वपूर्ण रहेको छ। इन्डियाले यस अघि नै खेलेका 8वटै खेलमा ओपनिङ लाइनअप सशक्त देखिन्छ। शिखर धवन र रोहित शर्माको सुरुवाती खेलमा इन्डियाको ओपनिङ होस् वा धवन घाइते भएर बाहिरिएपछि शर्मालाई साथ दिन आइपुगेका लोकेश राहुलको ओपनिङ नै किन नहोस्, यो जोडीले हरेक खेलमा इन्डियालाई गतिलो सुरुवात दिँदै आएको छ। एउटै विश्वकपमा 4वटा शतक बनाएर आफूलाई आफ्नो उच्च फर्म प्रमाणित गरिसकेको शर्मा श्रीलङ्का विरुद्ध हाबी हुनेमा दुई मत छैन। विराट कोहली, महेन्द्र सिंह धोनीको अभिभावकीय प्रदर्शन इन्डियालाई लिग चरणको अन्तिम खेलमा जित हात पार्न निर्णायक बन्न सक्छ। मोहम्मद सामी, जसप्रीत बुमराह, युजवेन्द्र चाहलको फरक बलिङ श्रीलङ्कन ब्याट्सम्यानको लागि टाउको दुखाइ बन्न सक्छ।
एकपटक विश्वकप क्रिकेटको उपाधि उचालिसकेको श्रीलंका जारी विश्वकपबाट पनि बाहिरिसकेको छ। पछिल्ला खेलमा राम्रो प्रदर्शन गरे पनि सुरुवाती खेल गुमाउँदा श्रीलंका लिग चरणमा रोकिन बाध्य भयो। इन्डियासँग आज हुने खेलमा श्रीलंकाले जित हात पारे पनि सेमिफाइनल समीकरणमा पनि कुनै प्रभाव पर्ने छैन। तीन खेलमा जित हात पारे पनि पाकिस्तान र बंगलादेशसँग वर्षाका कारण अङ्क बाँड्न बाध्य भएको श्रीलंका अभागी टोली बन्यो।
14 अङ्कका साथ शीर्ष स्थानमा रहेको अस्ट्रेलिया चिर प्रतिद्वन्दी साउथ अफ्रिकालाई पराजित गर्दै जारी विश्वकपको लिग चरणमा सुखद अन्त्य मात्रै चाहँदैन, समूहको शीर्ष स्थानमा रहँदै सेमिफाइनल यात्रा तय गर्ने योजनामा छ। इन्डियासँग 36 रनको हार बाहेक डिफेन्डिङ च्याम्पियन अस्ट्रेलिया हरेक राष्ट्र विरुद्ध क्रिजमा खरो उत्रँदै आएको छ। क्याप्टेन एरोन फिन्च र डेभिड वार्नरको ओपनिङ लाइनअप तथा स्टेभन स्मिथ र उस्मान ख्वाजाको मध्यक्रम कंगारू टोलीको मेरुदण्ड हो। मिचेल स्टार्स, प्याट क्युमिन्स, मार्क स्टोइनिसको धारिलो बलिङले अस्ट्रेलियालाई समूह विजेता बनाउन पर्याप्त देखिन्छ। 5 पटकसम्म विश्वकप क्रिकेटको उपाधि उचालिसकेको अस्ट्रेलिया सदाबहार उपाधि दावेदार राष्ट्र हो।
विश्वकप क्रिकेटको अभागी टोली मध्ये एक हो साउथ अफ्रिका। विश्वकप क्रिकेटको उद्घाटन खेलमा इङ्ल्यान्ड विरुद्ध लन्डनमा उत्रँदै गर्दा फाफ डुप्लेसिसको टोली साउथ अफ्रिकाले पहिलो जितका लागि अफगानिस्तानसँगको आफ्नो पाँचौं खेल कुर्नु पर्यो। जारी विश्वकपमा कमजोर मानिएका टोलीसँगको अप्रत्याशित हारले लिग चरणमा रोकिएको अफ्रिकन राष्ट्र डिफेन्डिङ च्याम्पियन अस्ट्रेलिया विरुद्ध जितको अपेक्षा सहित मैदान त उत्रनेछ, तर Hashim Amla, Quinton de Kock, David Miller, Aiden मार्क्रमको खराब फर्मले उसलाई पिरोल्नेछ। कागिसो रबाडा, क्रिस मोरिस र इमरान ताहिरको कसिलो बलिङ भए पनि समर्थकले बढी अपेक्षा गरेको साउथ अफ्रिका लिग चरणमै रोकिँदा प्रमुख कारण ब्याटिङ र फिल्डिङ नै हुन पुग्यो।
ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आज सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य भेगका केही स्थानमा हल्कादेखि मध्यम वर्षा र पश्चिमी क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय आज बिहान 5 बजेर 14 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 7 बजेर 4 मिनटमा हुनेछ।
हवस्, अनि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी शर्मिला र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।